गगनजी, सर्वप्रथम त तपाईँलाई हार्दिक बधाई छ। नेपाली काङ्ग्रेसको आधिकारिक तपाईँहरू विधान महाधिवेशनबाट निर्वाचित भनेर निर्वाचन आयोगले भर्खरै तपाईँहरूलाई मान्यता दिएको छ। यो खबरलाई तपाईँले कसरी लिनुहुन्छ सबभन्दा पहिले?
यसलाई एकदमै स्वाभाविक र सकारात्मक रूपमा लिएको छु। हामीलाई प्रारम्भबाटै जसरी नेपाली कङ्ग्रेस पार्टीको विधानमाथि विश्वास थियो, त्यसै गरिकन हाम्रो संविधानबाट स्थापित भएको हाम्रो संवैधानिक संस्थाले पनि विधि विधानभित्र बसेर निर्णय गर्छ भन्ने विश्वास थियो। किनकि नेपालको निर्वाचन आयोगले लामो समयदेखि जुन जनविश्वास र प्रतिष्ठा आर्जन गरेको छ त्यसमा आँच पुर्याउने काम गर्दैन र विधिसम्मत ढङ्गले भएको अधिवेशनको निर्णयलाई स्वीकार गर्छ भन्ने हाम्रो विश्वास थियो। त्यही विश्वासमा आज त्यही विश्वास गरे अनुरूप भएको छ। त्यस कारणले गर्दा यसलाई स्वाभाविक पनि लागेको छ, एकदम खुसी पनि लागेको छ।
नेपाली काङ्ग्रेसका पूर्व उपसभापति पूर्णबहादुर खड्काले चाहिँ आयोगले यस्तो निर्णय गरेमा हामी देशव्यापी आन्दोलनमा जान्छौँ भनेर चेतावनी दिनुभएको छ। यस कुरालाई कसरी हेर्नुहुन्छ?
नेपाली कङ्ग्रेस पार्टीमा वर्षौँदेखि काम गर्दाखेरि मैले पार्टीको कार्यकर्ता भएर जुन मूल्य मैले बोकेको छु, त्यो मूल्य चेतका आधारमा पार्टीको कुनै पनि कार्यकर्ताले विधिसँग सम्मत भएको निर्णयहरूप्रति आफ्नो असहमति जनाउन सक्छ तर मान्दैन भन्ने कुरा सिक्दै आएको हो। त्यसैले पूर्व उपसभापतिजीले एउटा परिस्थितिमा रोषवश त्यो कुराहरू भन्नुभएको होला भन्ने ठान्छु अहिले। र आयोगले गरेको निर्णयलाई अब पार्टीका सबै साथीहरूले एकमत भएर स्वीकार गर्ने ठाउँमा उहाँ पनि आइपुग्नुहुन्छ भन्ने अपेक्षा राख्छु, विश्वास गर्छु।
सर्वोच्च अदालत जाने कुरा छ उहाँहरूको, त्यो भयो भने के हुन्छ? चुनावको वातावरणलाई केही फरक पर्छ?
हामीले पार्टीको विधान अनुरूप अधिवेशन गऱ्यौँ, त्यसलाई मान्नुहोस् भनेर भन्यौँ। त्यस पछाडि यसको परीक्षण गर्ने कुराका निम्ति निर्वाचन आयोगमा हामीहरू सबैजना गयौँ र निर्वाचन आयोगले विधिवत एउटा निर्णय गरिसके पछाडि अब यहीँ रोकौँ पार्टीभित्रको अहिलेको यो विषयलाई भन्ने हाम्रो अनुरोध छ सबैलाई। किनकि नेपाली कङ्ग्रेस पार्टीभित्रको यो कुनै फुटको विषय थिएन, होइन पनि। यो नेपाली कङ्ग्रेस पार्टीभित्र एउटा अधिवेशन सम्पन्न भएको नेतृत्व परिवर्तनको विषयलाई सबैले स्वाभाविक रूपमा लिनुपर्छ। त्यसले यो प्रक्रियालाई अब यहीँ रोकेर हामी भोलिबाटै एकजुट भएर जुटेर सिङ्गो पार्टीले एकताबद्ध बनाएर लिएर जाउँ भन्ने अपिल पनि गर्छु। केही समय लाग्ला, सबैको मनमा अनेकन खालका आफ्ना रोषहरू होला, आफ्नो विचारहरू होला, तर हामी एक ठाउँ आउँछौँ, सम्हालिन्छौँ भन्ने मलाई चाहिँ विश्वास छ।
पूर्व सभापति शेरबहादुर देउवाले जुन राजनीतिबाट सम्मानजनक बहिर्गमन चाहनु भएको थियो, तर उहाँहरूको समूहको कारणले पनि त्यो सम्भव बन्न सकेन। अब शेरबहादुर देउवाको लागि के व्यवस्था हुन्छ? चुनावमा टिकट लगायतका विषयहरू तपाईँहरूले के गर्नुहुन्छ? उहाँको मन कसरी बुझाउनुहुन्छ?
नेपाली कङ्ग्रेसको निवर्तमान सभापतिप्रति पार्टीको संस्थाले जुन व्यवहार गर्नुपर्ने हो, सम्मानको व्यवहार, अभिभावकको व्यवहार, नेपाली कङ्ग्रेसले यो परम्परालाई आदरणीय नेता शेरबहादुर देउवाको हकमा पनि कायम राख्छ। राजनीतिबाट यसलाई औपचारिक रूपमा विश्राम लिनुपर्छ भन्ने हामीले बुझेरै यो कुराको अनुरोध गर्दै आएका हौँ। योभन्दा भिन्न ढङ्गबाट यो अधिवेशन टुङ्गियोस् भन्ने हाम्रो चाहना थियो। हामीले चाहेको जस्तो भएन, तर पनि यो बाटो हिँड्नै पर्ने थियो, हामी सबै यो बाटो हिँड्यौँ। अब जसरी 28 गते एउटा परिणामलाई स्वीकार गरेर एउटा राष्ट्रिय छवि समेत निर्माण गर्दै नेपाली कङ्ग्रेस पार्टीकै लागि हुने गरिकन एउटा आफ्नै स्वैच्छिक बहिर्गमन जस्तो गरिकन बाटो स्वीकार गर्नुभएको थियो। पछाडि फेरि हामी सबैको दुर्भाग्यपूर्ण भयो, उहाँ जसरी जबरजस्ती उहाँलाई फर्काएर ल्याइयो भनेर भन्छु म। तर यो पटक चाहिँ शान्त मनले उहाँले सोच्नुहुन्छ होला, अब फेरि एकपटक कोही उकास्ने उचाल्ने कसैले पनि गर्दाखेरि पनि होइन, काङ्ग्रेसको विधि विधान परम्परा अनुसार भएको कुरा हो, निर्वाचन आयोगले निर्णय गरिसक्यो, अब यसलाई म स्वीकार्छु। हामीले उहाँलाई भनेकै छौँ, तपाईँ हाम्रो अभिभावक हो, तपाईँ हाम्रो संरक्षक हो, तपाईँको यत्रो वर्षको अनुभव हामीलाई चाहिन्छ, तपाईँको शुभेच्छा आशीर्वाद हामीलाई चाहिन्छ, गाइडेन्स हामीलाई चाहिन्छ भनेर भनेका छौँ। त्यही भूमिका अपेक्षा गर्छौँ र उहाँले ठन्डा दिमागले सोचेर यो कुरालाई स्वीकार गर्नुहुन्छ भन्ने हाम्रो विश्वास छ।
विगतमा काङ्ग्रेसमा अब त चुनावको माहौलमा गइहालियो, पर्सिसम्मको समय छ, टिकट वितरण गर्न धेरै समय पनि छैन कि विगतमा तपाईँहरू 60-40को भाग बनेर हुन्थ्यो, टिकटमा काखापाखा गरियो भनेर तपाईँहरू समेतले आलोचना गर्ने गर्नुहुन्थ्यो। अब तपाईँ आफै सभापति हुनुहुन्छ, यसपल्ट तपाईँले चाहिँ काखापाखा गर्नुहुन्न भनेर कसरी विश्वास गर्ने तपाईँका असन्तुष्ट पक्षहरूले?
नेपाली कङ्ग्रेसको विशेष महाधिवेशनको एउटा विशिष्ट पक्ष के रह्यो भने यसले नेपाली कङ्ग्रेसभित्र वर्षौँदेखि रहेको जुन औपचारिक रूपमै हाम्रो समूह रूप बन्ने र त्यो समूहहरूको आधारमा निर्णय हुने कुरा हो, त्यो कुरालाई विधिवत रूपमा टुङ्ग्याइदिएको छ। विशेष अधिवेशनमा सहभागी नहुनु भएको साथीहरूलाई पनि म आज यही ठाउँबाट आह्वान गर्न चाहन्छु कि नेपाली कङ्ग्रेसको एउटा अवस्थामा हामी कोही विशेष अधिवेशनमा सहभागी भयौँ, कसै कोही भएनौँ, पार्टीभित्रको हाम्रो आफ्नो आफ्नो पोजिसन्सहरू भयो, तर यो चरण सकियो।
अब पार्टीको सभापतिको रूपमा मैले सबैलाई समान ढङ्गले व्यवहार गर्नुपर्छ, समान ढङ्गले हेर्नुपर्छ र त्यही अनुरूपले मैले काम गर्छु।
तपाईँहरूलाई त कारवाही गरेको थियो उहाँहरूले विगतमा, अब उहाँहरूले तपाईँहरूले भनेको मानेन भनेर तपाईँहरू त कारवाही गर्नुहुन्न नि?
हामी त्यो बाटो हिँड्दै हिँड्दैनौँ, किनकि त्यो बाटो हिँड्न कुनै आवश्यक पनि छैन। हाम्रो कल्चरले पनि हामीलाई त्यो दिँदैन। र मलाई एकदमै के विश्वास छ भने हिजोसम्म एउटा परिस्थिति थियो, अब यो निर्णय सँगसँगै थोरै समय लाग्ला, तर हामी सबै एक ठाउँमा आउँछौँ, उभिन्छौँ। नेपाली कङ्ग्रेस पार्टीको आदरणीय सभापति शेरबहादुर देउवाले जुन खुट्टामा, जुन जुत्तामा चाहिँ उहाँको खुट्टा रहेको त्यही जुत्तामा गएर मैले त्यो अब आफ्नो जिम्मेवारी निर्वाह गर्ने हो, राम्रा कुराहरू सिक्ने हो, कतिपय कुराहरू उहाँहरूको अनुभवले हामीलाई पनि सिकाएको, परित्याग गर्नुपर्ने कुरा परित्याग पनि गर्दै अगाडि बढ्ने हो। त्यो भएकोले गर्दाखेरि मलाई केही समय लाग्छ, तर सबै सम्हालिँदै जान्छ भन्ने विश्वास छ। त्यो बाटो हामी कारवाही गर्ने, प्रतिशोध राख्ने त्यतातिर हामी सोच्न पनि सक्दैनौँ।
कसैलाई चित्त बुझाउनको लागि पदीय बाँडफाँटहरू हुनसक्छ अहिले?
पार्टीभित्र सबैलाई समझदारीमा लिएर सँगसँगै हिँडेर जाने कुराहरूको सन्दर्भमा निर्वाचनकै विषय पनि छ। पहिलो कुरा त्यसमा हामी सबैको ध्यान जानुपर्ने छ। पार्टीलाई सँगै लिएर जाने कुराहरूको सन्दर्भमा पनि हामी सबै खालको छलफल गर्ने कुरालाई खुला नै छौँ।
हारेको मनस्थिति लिएर कोही बसेको छ भने उनीहरूले त्यस्तो अनुभव गर्नु पर्दैन अब तपाईँको कालमा?
पटक्कै पर्दैन, किनकि हामीले जित्यौँ भन्ने हिसाबले हामीले नै महसुस गरेका छैनौँ भने हामीले अरू कसैले हारेको महसुसै गर्नु पर्दैन। हामीले पार्टीभित्र एउटा हस्तक्षेप गर्नुपर्ने थियो, समयको माग थियो, पार्टीको भुइँ तहबाट आवाज उठ्यो, त्यो भूमिका निर्वाह गरेको, त्यसले यो परिणाममा पुऱ्यायो। यहाँ अब कोही जित्ने कोही हार्ने पक्ष नै छैन। हामी सबैले जित्यौँ, हामी सबै एक ठाउँमा छौँ। त्यो जितको अनुभूति गर्ने सबैले गर्नुपर्छ। एउटा घटना हो भनेर मान्यो भने त्यसलाई त्यही अनुसारले मान्नुपर्छ। हामी कोही यसको पक्ष वा विपक्ष छैनौँ। हामीले चाहिँ हामी जित्यौँ, कसैलाई हराएर जित्यौँ भन्ने कुरा अनुभूति नगरेपछि अरू कसैले पनि हामी हार्यौँ भन्ने कुराको अनुभूति गर्नै पर्दैन।
गगनजी, तपाईँले अघिल्लो महाधिवेशनमा सभापतिको उम्मेद्वार मानेका शेखर कोइरालाले त यो बाह्य तत्त्वको इसारामा तानाबाना बुनियो र पार्टीलाई विभाजनतर्फ लगियो भनेर गम्भीर आरोप लगाउनु भएको छ। शेखर कोइरालाको विचार तपाईँले कस्तो लाग्यो?
यो हाम्रो नेपालको लोकतन्त्रकै एउटा दुर्भाग्य हो भनेर भन्छु म। यो चाहिँ हामीले अगाडिको हाम्रो अग्रजहरूले गर्नुभएको त्याग्नुपर्ने विषयमध्ये एउटा यो विषय हो। खास गरिकन चाहिँ पार्टी सत्ता वा कुनै पनि खालको शक्ति र सत्तामा जब प्रश्नहरू उठ्छ, सबभन्दा सजिलो बाटो हामी के रोज्न खोज्छौँ भनेदेखि भने मलाई प्रश्न उठेको होइन, मेरो शक्तिलाई वा सत्तालाई वा मेरो व्यवहारलाई प्रश्न उठेको होइन, यो गराइएको हो, कसैबाट परिचालित भइएको भनेर भन्ने कुरा जसको हामी पटक पटक शिकार हुँदै आएका छौँ। म त व्यक्तिगत रूपमा यति पटक यसको शिकार भएको छु, होइन। यस्तो कुराहरूको वरिष्ठ नेताहरूबाट पुनरावृत्ति नभइदियोस् भन्ने चाहना हो। हामी कम्तीमा यो कुरालाई यहीँ छोडेर जान चाहन्छौँ। पार्टीभित्रको भुइँ तहको हजारौँ कार्यकर्ताहरूले आफ्नो मत व्यक्त गर्दै गर्दा त्यसलाई षड्यन्त्रको लेप लगाइदिने, त्यो कतैबाट परिचालित भएको छ भन्ने कुरा प्रकारान्तरले त्यो त पार्टीको कार्यकर्ताको अपमान हुन्छ। फेरि पनि अहिले यो क्षणमा चाहिँ म यी सबै कुराहरू घटनाहरूबाट प्रतिक्रियात्मक हिसाबले, रोष व्यक्त गर्ने हिसाबले उत्पन्न भएका कुराहरू हुन्। ठन्डा दिमागले श्रद्धेय नेता शेखर कोइरालाले पनि सोच्नुहुन्छ कि यो पटक विशेष महाधिवेशनको एक प्रकारले भन्यो भने सबैभन्दा पहिला विशेष महाधिवेशन गर्नुपर्छ भन्ने मनै हो। निर्वाचनभन्दा अगाडि नेतृत्व नबदलिकन निर्वाचनमा जानै सकिँदैन भन्ने मनै हो र पार्टीको साथीहरूलाई पनि एक ठाउँ ल्याएर यो जसरी पनि बदल्नुपर्छ भन्ने मनै हो। त्यसैले यो यदि त्यसरी भन्ने हो भने त त्यसको सबैभन्दा पहिलो आह्वानकर्ता नै एक प्रकारले म हुँ। त्यो भएकोले त्यो षड्यन्त्र त मैबाट प्रारम्भ भयो भन्नेतिर मैतिर फर्कन्छ। त्यस कारणले गर्दा मैले अहिले जे भने त्यो चाहिँ रोषको अभिव्यक्ति हो भनेर भन्ने ठाउँमा उहाँ पनि पुग्नुहुन्छ भन्ने मेरो विश्वास छ।
एमाले अध्यक्ष केपी ओलीले हिजो बोल्ने क्रममा चाहिँ कङ्ग्रेसभित्र जे तपाईँहरूले गर्नुभयो त्यस्तै उहाँ एमालेभित्र आफूलाई पनि गर्न खोजिएको थियो भनेर उहाँले पनि थपेपछि त यसमा केही आधार देख्न सकिन्छ?
मलाई यस्तो लाग्छ, मैले अघि भने यो नेपालको यो कुनै एउटा दलसँग मात्र होइन, एउटा जेनेरेसनकै नेताहरूले कुनै पनि प्रश्नहरू आफूतिर तेर्स्यो भने त्यो प्रश्नको सबभन्दा सजिलो बाटो यसरी नै खोज्दै आउनुभएको छ। यो पहिलोपटक प्रयोग भएको होइन। नेकपा एमालेमा भव्यसँग उहाँले अधिवेशन गर्नुभयो, त्यो अधिवेशनमा उहाँ नेतृत्वमा आउनुभयो, उहाँ आउनुहुन्थ्यो आउनु हुँदैन थियो भन्ने बारेमा हाम्रो आफ्नो मतहरू थियो। आइसकेपछि हामीले त्यसलाई स्वीकार गरेका छौँ। नेकपा एमाले बरु हामीले हाम्रै पार्टीभित्र पनि के भन्यौँ भने हाम्रै पार्टी सभापतिलाई अरू नेताहरूलाई नेकपा एमाले अधिवेशन गर्यो त त्यहाँ पनि आदरणीय ओलीजीलाई तपाईँ हाम्रो लिडर बन्नलाई अहिलेको लागि योग्य हुनुहुन्न भन्ने साथीले प्रश्न गर्नु, उहाँले त्यसको परीक्षण अधिवेशनबाट गराउनु भयो। तपाईँहरू पनि आउनुहोस् न त अधिवेशनबाट परीक्षण गराउनुहोस्, हामीले भनेको कुरा गलत छ भने हामीलाई गलत साबित गरिदिनुहोस् भनेर बरु उहाँको कुरालाई उदाहरण लिएर हामीले आफ्नो पार्टीभित्र भन्यौँ, किनकि छोटो समयमा उहाँहरूले उदाहरणीय ढङ्गले अधिवेशन सम्पन्न गर्नुभएको हो। त्यसैले उहाँहरूको कुरालाई जसरी अधिवेशनलाई जसरी हामीले सहजतापूर्वक ल्याउँ, सम्मानपूर्वक ल्याउँ, हाम्रो पार्टीभित्रको अहिले अधिवेशनबाट भएको निर्णयलाई पनि उहाँहरूले पनि एउटा प्रतिस्पर्धी र सँगसँगै सहयात्री पनि पार्टी पनि भएको हिसाबले त्यसरी नै लिइदिनुहुन्छ भन्ने हाम्रो विश्वास पनि छ।
गगनजी, अस्तिसम्म चाहिँ शेरबहादुर देउवा, केपी ओली, प्रचण्ड बसेको फोटो सेयर भइरहेको थियो सोसल मिडियामा, समाचारमा आइरहेको थियो। अब चाहिँ त्यहाँनिर एउटा कुर्सीमा तपाईँ बसेको देख्न पाइने हो हामीले?
यो नेपालको लोकतान्त्रिकीकरणको प्रक्रियामा एउटा अवरुद्ध भएको विषय के पनि थियो भने वर्षौँदेखि राजनीतिक दलहरू कहिले कोही सरकारमा भयो, कहिले कोही प्रतिपक्षमा भयो, कहिले सहयात्रा गऱ्यौँ, कहिले प्रतिस्पर्धा गऱ्यौँ, तर पात्र फेरिँदै नफेरिने कुरा दलको आन्तरिक विषय जस्तो भयो। तर त्यसले समग्र डेमोक्रेसीप्रति नै, सिस्टमप्रति नै मानिसहरूलाई एकदम थकित बनाइदिएको हो। त्यसै त्यो कुर्सीमा बसिने पात्रहरू फेरिँदै जानु पर्थ्यो अरू दलहरूमा पनि। कम्तीमा हामीले हाम्रो भित्र प्रयास गऱ्यौँ, त्यसलाई हामीले यसलाई उपलब्धि नै ठान्छौँ होइन। तर अरू दलभित्र गरेका ती निर्णयहरूलाई पनि हामीले आफ्नो ठाउँबाट सम्मान गर्दै नै सँगसँगै बस्दै सँगै काम गर्दै जाने नै हो।
अब नियमित महाधिवेशन हुन्छ वैशाखमा?
हुन्छ। हामीहरूले अहिलेको लागि हामी आफू पार्टीको सम्पूर्ण ध्यान निर्वाचनमा केन्द्रित गर्छौँ र सँगसँगै अधिवेशनका कामहरू पनि अगाडि बढाउँछौँ र पार्टीले निर्णय गरेको जुन अधिवेशनको हाम्रो आफ्नो विषयहरू छ ती अधिवेशन हामी समयमा सम्पन्न गरि नै हाल्छौँ।
टिकट बाँडफाँडको प्रक्रिया चाहिँ के हुन्छ हाललाई?
हामीले यही अहिलेकै यही बिचमा पनि सबै 135 निर्वाचन क्षेत्रकै सन्दर्भमा चाहिँ सिफारिस तल्लो तहबाट सिफारिस भएर के कस्तो कुराहरू आएका छन् र यसबाट चाहिँ हामीले कसरी छनौट गर्ने विधिहरू के बनाउने भन्ने बारेमा अनौपचारिक ढङ्गले छलफल गरि नै रहेका छौँ। केही साथीहरू टिमै बनाएर यसमा कामै गरेर राख्नु भएको छ। भोलिबाट औपचारिक रूपमा यो काम हामी सुरु गर्छौँ।
अन्तिम प्रश्न चाहिँ के छ भन्दाखेरि यो विशेष महाधिवेशनमा जो सहभागी हुनु भएन नि विभिन्न कारणले, उहाँहरूलाई तपाईँले कसरी सम्बोधन गर्नुहुन्छ? ती जिल्ला सभापतिहरू, ती क्षेत्रीय सभापतिहरू अथवा अरू कार्यकर्ताहरू जो त्यहाँ आएनन् भ्रिकुटी मण्डपमा, उनीहरू अल्पमतमा छन् अहिले, त्यो अल्पमतलाई कसरी मनाउनुहुन्छ, कसरी फकाउनुहुन्छ?
त्यो एकदमै ती साथीहरूसँग पनि यो विशेष महाधिवेशन क्रममा पनि म नियमित रूपमा सम्पर्कमै थिएँ, अधिवेशनकै दौरानमा पनि थिएँ। कहिले पनि हामी विशेष महाधिवेशनको पक्ष तपाईँ बाहिरको भनेर कहिले पनि भनेनौँ, किनकि थुप्रै साथीहरूको कुरा पार्टीले नै विशेष महाधिवेशन गरिदियोस् भन्ने थियो वा सकेसम्म नियमित महाधिवेशन गरिदियोस् भन्ने थियो। त्यो खालको तिक्तता अहिले अब सृजना गर्न खोजियो, भोलि पनि खोजिएला, तर त्यसलाई कम गर्ने हाम्रो जिम्मेवारी हो। मलाई त पटक्कै पनि केही समस्या हुन्छ भन्ने लागेको छैन, किनकि मैले अघि भने हामी जसरी नेपाली कङ्ग्रेस पार्टीभित्रको यसलाई फुट फुट भनेर त्यो ढङ्गले एउटा भाष्य निर्माण गर्ने कोसिस पनि भयो, त्यो पटक्कै होइन। हामी एउटा प्रक्रियाबाट गयौँ, केही साथीहरूको त्यसमा फरक धारणा रह्यो। थुप्रै साथीहरूले हामी विशेष अधिवेशनमा आउन चाहन्थ्यौँ तर एउटा आफ्नो बाध्यताहरू छन् भनेर भन्नुभएको छ। ती सबै कुराहरू टुङ्गियो भन्ने लाग्छ मलाई। अब हामी सबै एक ढिक्का भएर यो पक्ष त्यो पक्ष भन्ने नै छैन, सबैलाई समेटेर लिएर जान्छौँ।
तपाईँले भन्दा भन्दै पनि अहिले निर्वाचन आयोगमा एकातिर समर्थन चलिरहेको छ, खुसियाली मनाइराखेका छन् कार्यकर्ताले, अर्कोतिर विरोध चलिरहेको छ र तपाईँको मुख्यालय सानेपामा चाहिँ एउटा पक्षले ढुकेर नै पार्टी लगभग कार्यालय कब्जा गरेर बसेको छ। त्यो पक्षले अब छोड्देला भन्ने सोच्नु भएको छ कि त्यहाँ कुनै खालको हस्तक्षेप गरेर तपाईँ प्रवेश गर्नुहुन्छ?
यसो छ, नेपाली कङ्ग्रेस पार्टीको हाम्रो नेताहरूले हामीलाई सिकाउनु भएको कुरा भनेको चाहिँ पार्टीको मूल विचार जहाँ रहन्छ, पार्टीको आत्मा जहाँ रहन्छ, पार्टी भनेको त्यही नै हो। हामीहरूले अब हाम्रो काममा अलिक बढी जिम्मेवारी पनि आयो, पार्टीको आत्मा यहाँ छ, त्यसैले हामीले बढी जिम्मेवार भएर नै आफ्नो एक्सन्सहरू गर्दै जानुपर्छ। अहिले केही दिन केही क्षण अलिकति प्रतिक्रिया रहन्छ, आक्रोश रहन्छ, रोष रहन्छ, यसलाई कसरी सामान्यीकरण गर्ने सोच्ने हो। हाम्रो तर्फबाट कहीँ कतै पनि मैले सबै साथीलाई, हाम्रो भनेको हामी सबैले पार्टीभित्रको चाहिँ कन्फ्रन्टेसनलाई कम गर्ने उपायहरू नै खोज्दै जाने हो। मलाई अलिकति थोरै समय लाग्छ, अलिकति टाइमको समयको चाप चाहिँ हो, खास गरी निर्वाचनले गर्दा त्यसले अलिकति थोरै पेचिलो बनाएको छ। अदरवाइज यी विषयहरूलाई सम्हाल्दै लिएर जान सकिन्छ भन्ने पुरा विश्वास छ।
यतिखेर नेपालको मैले सोद्धा सोध्दै अन्तिममा फेरि सोधेँ कि नेपालको राजनीतिको बारेमा छिमेकीहरूको नि विभिन्न खालको चासो छ। शेरबहादुर देउवा सभापति हुनु, त्यो यद्यपि तपाईँ त्यहाँ महामन्त्री नै हुनुहुन्थ्यो, शेरबहादुर देउवा सभापति हुनु र तपाईँ सभापति हुनुको बिचमा हामीले भूराजनीतिक हिसाबले कुनै फन्डामेन्टल फरक देख्न सक्छौँ?
नेपाली कङ्ग्रेस पार्टीले जुन संविधानले पनि हामीलाई मार्ग निर्देशित गरेको, हाम्रो पार्टीको आफ्नो परम्परा, हाम्रो पार्टीको मूलनीति सबै कुराले मार्ग निर्देशित गरेको, हाम्रो आफ्नो पार्टीको पोजिसन भू राजनीतिका सन्दर्भमा जे कुरा लिँदै आएको छ त्यो नै हाम्रो नेतृत्व पनि त्यसको निरन्तरता रहने हो। हामीले कतिपय सन्दर्भहरूमा चाहिँ कहिलेकाहीँ बरु हामीले आफै हाम्रै आफ्नै, म आफै पनि पार्टीको महामन्त्री छु, मैले नजिकबाट सरकारमा बसेर पनि काम गरेको छु, हेर्दै गर्दा कहिलेकाहीँ हामी जुन ढङ्गबाट हाम्रो भूमिका निर्वाह गर्नुपर्ने कहिलेकाहीँ हामी चुकेका छौँ, कहिलेकाहीँ हामी सम्प्रेषित गर्ने कुरामा चुकेका छौँ, कहिले हामी तत्कालीन प्रतिक्रियात्मक भएका छौँ होइन। यी सबै कुराहरू सिक्दै आउने त हो। यी सबै कुराहरू सिकेर अत्यन्त परिपक्व ढङ्गबाट काङ्ग्रेसका संस्थापक नेताहरूले जुन कुराहरू सिकाउनु भएको हामीलाई त्यसलाई अनुसरण गर्दै हामीहरू अगाडि बढ्छौँ।
गगनजी, तपाईँलाई धेरै धन्यवाद छ। फेरि एकपल्ट हार्दिक बधाई र शुभकामना।
हस्, thank you.